ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र श्रावण मास विशेष गौरीशंकर भगवानको श्री शिवजीको भव्य पूजन विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा विशेष गरेर सम्भव हुने व्यक्तित्वहरूले श्रावण मासभरि अथवा श्रावण मासभरि सम्भव नहुने व्यक्तित्वहरूले हरेक सोमबारका दिनमा अथवा हरेक सोमबारका दिनमा पूजन गर्न सम्भव नभए कुनै एउटा सोमबारमा मात्रै भए पनि भगवान शिवजीको आराधना कसरी गर्ने भनेर उक्त आराधना विधि लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर यस श्रृङ्खलामा भगवानको भक्तिभावपूर्वक गरिने पूजन विधि प्रस्तुत गरिएको हुन्छ। हजुरले घरमै भएको शिवजीको मन्दिर छ भने अथवा सार्वजनिक रूपमा भएका मन्दिरहरू छन् भने पनि यो विधिले पूजन गर्न सक्नुहुन्छ। सर्वप्रथम त हजुरहरूलाई सम्भव हुन्छ भने गुरुजीहरू राखेर फरक तरिकाले रुद्राभिषेक इत्यादि पूजनहरू पनि हजुरले गर्न सक्नुहुन्छ। तर देश विदेशमा त्यो अनुसार गर्न सम्भव नभएको खण्डमा यो विधिले पूजन गरेमा पनि भगवान श्री गौरीशंकर अवश्य प्रसन्न हुनुहुनेछ। हजुरले भगवानलाई घरमै स्थापना गरेर अवश्य पनि जल दुध अर्पण गर्न सक्नुहुनेछ। भगवानलाई बेलपत्र इत्यादि अर्पण गर्न सक्नुहुनेछ। भगवानको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, विशेष गरेर विधि नियमतर्फ प्रवेश गर्दै गर्दा श्रावण मासभरि पवित्र रहनुपर्दछ। पवित्र भएर शुद्ध मनले भगवान श्री गौरी शङ्करलाई ध्यान गर्दै, उमा महेश्वरलाई ध्यान गर्दै यो महिना बिताउनु नै अति पुण्यमय कर्म हो। यो महिनाको सबैभन्दा ठुलो धर्म हो। हरेक दिन बिहान स्नान गर्ने, सबेरै उठेर स्नान गर्ने, त्यस्तै गरेर हरेक दिन शिवजीको घरमा पनि पूजन गर्ने, देवालयहरूमा दर्शन गर्ने, सोमबारका दिनहरूमा विशेष पूजन गर्ने, अशुद्ध कुराहरू महिनाभरि भोजन नगर्ने, यस्तै विधि नियमहरू रहेका हुन्छन्। भगवान शिवजीको यो विशेष पूजन विधि प्रारम्भ गर्नुभन्दा अगाडि हरेक दिनमा हजुरले बिहान उठेर स्नान गरेर पवित्र भएर पवित्र वस्त्रहरू लगाएर आफूले दैनिक रूपमा गर्ने गरेका जप तप पूजनहरू इत्यादि सम्पूर्ण कुराहरू समापन गरेर त्यसपछि हजुरले गौरी शङ्कर भगवानको आराधना गर्न सक्नुहुन्छ। यस श्रृङ्खलामा हजुरहरूले विभिन्न प्रकारका महत्त्वपूर्ण मन्त्रहरूसहित पूजन विधि जान्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले स्थापनाका कसरी भगवानलाई स्थापना गर्ने त भन्ने विषयमा प्रवेश गरौँ। दर्शक महानुभावहरू, हजुरहरूले घरमा दैनिक रूपमा अन्य देवी देवताको पनि पूजन गर्दै शिवजीको पनि पूजन गर्दै आउनुभएको थियो भने उनै शिवजीलाई मात्रै पूजन पनि गर्न सक्नुहुन्छ। नयाँ स्थापनाको रूपमा छुट्टै स्थापना नगरे पनि हुने अवस्था पनि हुन्छ। तर विशेष रूपमा भगवान शिवजीको पूजा गर्दै गर्दा कमसेकम हजुरको पूजा गर्ने ठाउँमा दियो, कलश र गणेशको स्थापना भएको हुनुपर्छ। बीचमा शिवजीको पनि स्थापना भएको हुनुपर्छ र शिवजीको वरिपरि सम्भव हुन्छ भने पञ्चाङ्गभित्र हजुरहरूलाई थाहै छ गणेश, देवी, विष्णु, सूर्य र शिवजी हुनुहुन्छ। यति देवताहरूलाई स्थापना गरेर पूजन गरेको खण्डमा शिव पञ्चाङ्गको नै पूजन हुन्छ, जसले गर्दा गौरी शङ्कर भगवान प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरू यदि महिनाभरिको व्रत राख्नुहुन्छ भने हजुरहरूले महिनाभरिका लागि अखण्ड बत्तीका रूपमा दियो स्थापना पनि गर्न सक्नुहुन्छ अथवा दैनिक रूपमा पूजन गर्नका लागि एउटा दियो स्थापना पनि गर्न सक्नुहुन्छ, दैनिक रूपमा बाल्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब शिवजीलाई स्थापना गर्नका लागि हजुरहरूले पहिलेदेखि मूर्ति हुनुहुन्छ, जसरी कुनै विधिले स्थापना गर्नुभएको छ भने त्यही पूजन गर्न सक्नुहुन्छ। शिवलिङ्ग त्यसरी हुनुहुन्छ भने त्यही पूजन गर्न सक्नुहुन्छ अथवा एउटा कलश स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि भगवान शिवको प्रतिमा, चाहे शिवलिङ्ग, चाहे शालिग्राम अथवा भगवानका मूर्ति प्रतिमा जे भए पनि हजुरले स्थापना गरेर दैनिक रूपमा अथवा आफ्ना विशेष दिनहरूमा पूजन अर्चना गर्न सक्नुहुन्छ। हजुरले स्थापना गर्दै गर्दा पूर्वतर्फ दायाँतर्फ दियो, त्यस्तै गरेर बीचमा गणेशजी र देब्रेतर्फ कलशलाई राखेर हजुरले स्थापना गर्न सक्नुहुन्छ र दियो, कलश, गणेश र आफ्नो बीचको ठाउँ जुन पूजन गर्ने ठाउँ हुन्छ, आफूले पूजा सामग्रीहरू राखेर त्योभन्दा अगाडिको ठाउँ जहाँ हजुरले श्री उमाशंकर भगवानलाई स्थापना गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने उहाँको वरिपरि पञ्चाङ्गलाई पनि स्थापना गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, दैनिक रूपमा यो पूजन विधिमा विभिन्न प्रकारका पूजा सामग्रीहरू आवश्यक हुन्छन्। अन्य पूजामा जस्तै विशेष गरेर धेरै रातो कुराहरू, रातो अक्षताहरू चाहिँ भगवान श्री महादेवलाई चढाउने गरिँदैन। अन्य सामग्रीहरू चाहिँ हजुरले अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विशेष शिवजीका लागि प्रिय भनेका गाईको दुध, त्यस्तै गरेर बेलपत्रहरू हुन्छन्, त्यस्तै गरेर भस्म आवश्यक हुन्छ शिवजीका लागि। अब सम्भव हुन्छ भने गाँजा धतुरोहरू पनि हजुरले भगवानका लागि अर्पण गर्न सक्नुहुन्छ। यस्ता जे जे सामग्रीहरू हुन्छन् दैनिक रूपमा पूजन गर्ने कर्मपात्र को कचौराहरू बनाउनेदेखि लिएर अर्घ्यपात्रहरू बनाउनेदेखि लिएर शुद्ध जलहरूदेखि लिएर पञ्चामृत तयार गर्ने कुराहरूदेखि लिएर पूजाको थालीभरि सम्पूर्ण प्रकारका पूजा सामग्रीहरू तयारी गर्नेदेखि लिएर सम्पूर्ण सामग्री तयार गरेर हजुर पूजनमा बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब म ढिला नगरिकन पूजा विधितर्फ प्रवेश गर्न गइराखेको छु। दर्शक महानुभावहरू, हामीले सबैभन्दा पहिले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। पूर्वतर्फ दियो तयार गरेर राखिएको छ। कर्मपात्रमा जौ, तिल, कुश, फुल, चन्दन इत्यादि जे जे राख्न सम्भव हुन्छ त्यो राखेर सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। दियो नबालेको भए बालेर त्यसपछि हजुरले हातमा जल लिएर सङ्कल्प गर्न सक्नुहुन्छ। आज म फलानु गोत्र भएको फलानु व्यक्ति सम्पूर्ण परिवारले सहित भएर भगवान श्री उमा महेश्वरको आशीर्वाद प्राप्त गर्नका लागि अथवा उहाँप्रतिको भक्ति उत्तरोत्तर वृद्धि होस् भन्नका लागि र आफ्ना अन्य केही मनोकामनाहरू पनि छन् भने यी मनोकामनाहरू पूर्ण होउन् भन्नका लागि यो श्रावण मासको समयमा भगवान श्री गौरी शङ्करको पूजा गर्दैछु भनेर हजुरले त्यो कर्मपात्रको जल हातमा लिएर थोरै कतै छोड्न सक्नुहुन्छ, भूमिमा अथवा पवित्र पात्रमा छोड्न सक्नुहुन्छ, जसले गर्दा हजुरको सङ्कल्प बन्दछ। त्यसपछि हजुर सबैभन्दा पहिले दियो, कलश, गणेशको पूजा गर्नुपर्ने हुन्छ। दियोलाई आफूसँग भएका हरेक सामग्रीहरूले पूजा गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यसरी यो मन्त्रले पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरेर दियोको पूजा गर्न सक्नुहुन्छ र अन्तिममा फुल फल दक्षिणा अर्पण गरेर दियोलाई दीप नारायण भगवानलाई नमस्कार गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले कलशको पूजा गर्नुपर्ने हुन्छ। स्थापना गरेका कलशमा शिरदेखि पाउसम्म सम्पूर्ण प्रकारका देवी देवताहरू, तीर्थहरू, नदी समुद्रहरू सबैलाई सम्झेर म हजुरलाई पूजन गर्दछु, यो ठाउँ मेरो तन मन वचन पवित्र गरिदिनुहोस् भनेर अर्चना गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यस्तो मन्त्र सम्भव हुन्छ भने यो मन्त्र वाचन गर्ने अथवा ओम कलशस्थ सर्वेभ्य देवेभ्यो नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरेर त्यस्तै गरेर फुल फल दक्षिणा पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीको स्थापना भएको ठाउँमा गणेशजीलाई पूजन गरेर हजुरले यो मेरो पूजामा, श्रावण मासको पूजामा कुनै विघ्न नआओस्, हाम्रो जीवनमा पनि कुनै विघ्न नआओस्, मेरो भगवानको भक्तिमा कुनै विघ्न नआओस् भन्दै गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीलाई जल छर्किदिने, कुशका टुक्राहरू, फुलहरू हुन्छन् भने चढाइदिने, शुद्ध जल, त्यस्तै गरेर पञ्चामृतहरू सबै कुराहरू अर्पण गरेर पूजा गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। विधिपूर्वक भक्तिभावपूर्वक भगवान श्री गणेशको पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि हजुरले दियो, कलश र गणेशलाई सम्झिएर थोरै धूप बत्ती घुमाइदिन सक्नुहुन्छ। भगवान प्रसन्न भइदिनुहोला भन्न सक्नुहुन्छ। केही नैवेद्यहरू, मिठा प्रसादहरू, पकाएका प्रसादहरू छन् भने पनि भगवान तिनै ठाउँमा दीप, कलश, गणेशलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले शिवजीको विशेष पूजामा प्रवेश गर्नुहुन्छ। मैले पहिल्यै पनि भनेको थिएँ, यदि पञ्चाङ्गलाई राखेर पूजन गर्न सकेको खण्डमा अति सुन्दर हुन्छ, अत्यन्त राम्रो हुन्छ। त्यसै कारणले गर्दा हजुरले शिवजीको पूजा गर्दै गर्दा शिवजीलाई बीचमा स्थापना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पूर्व र दक्षिणको बीचमा सूर्यलाई स्थापना गर्नुपर्ने हुन्छ। दक्षिण र पश्चिमको बीचमा गणेशजीलाई पूजन गर्नुपर्ने हुन्छ। पश्चिम र उत्तरको बीचमा देवीलाई पूजन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर उत्तर र पूर्वको बीचमा विष्णुलाई पूजन गर्नुपर्ने हुन्छ। त्यसरी नै थाली राख्नुभएको छ अथवा जेमा पनि स्थापना गर्नुभएको छ त्यतातर्फ हजुरले भगवानहरूका मूर्ति अथवा सुपारीमै भगवानलाई मान्न सक्नुहुन्छ। सिक्का पैसामा सुनले घोटेर राखेर बनाउन सक्नुहुन्छ। भगवानको प्रतिमा जसरी बनाउन सक्नुहुन्छ त्यसरी बनाएर हजुरले पञ्चाङ्गको पूजा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले विष्णु भगवानलाई पूजा गर्नुपर्ने हुन्छ। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै भगवान श्री विष्णुको पूजन गर्न सक्नुहुन्छ। त्यसपछि सूर्यको पूजा गर्न सक्नुहुन्छ। ओम श्री सूर्याय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै। त्यस्तै गरेर शिवजीको आडमै गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै। त्यस्तै गरेर दुर्गा देवीको पनि पूजन गर्न सक्नुहुन्छ। ओम देव्यै नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै। त्यस्तै गरेर शिवजीका आडमा शिवजीका विभिन्न गणहरूलाई पनि पूजन गर्नुपर्ने हुन्छ। हजुरले सबैभन्दा पहिले शिवजीका वाहन नन्दीश्वरलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम नन्दीश्वराय नमः भन्दै सम्पूर्ण सामग्रीहरू शिवजीकै मूर्तिकै आडमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले विशेष गरेर कुमारलाई पूजा गरिदिन सक्नुहुन्छ, जुन शिवजीकै पुत्र अंशस्वरूप पुत्रका रूपमा आविर्भाव हुनुभएको हुन्छ। ओम कुमाराय नमः अथवा ओम कार्तिकेयाय नमः भन्दै हजुरले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि कुबेरलाई पूजा गर्न सक्नुहुन्छ। ओम कुबेराय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। कीर्तिमुख नाम गरेका देवतालाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम कीर्तिमुखे नमः भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यसपछि शिवजीको वरिपरि विभिन्न प्रकारका नागहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम सर्पेभ्यो नमः भन्न सक्नुहुन्छ। शिवजीको वरिपरि चारै दिशाहरूलाई, दसैँ दिशाहरूलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न भैरवहरूलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर शिवजीका विभिन्न रूपहरूलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि हामी शिवजीको विशेष पूजा विधिलाई प्रारम्भ गर्छौँ। दर्शक महानुभावहरू, हजुरले कतैबाट नयाँ शालिग्राम अथवा शिवलिङ्ग अथवा शिवजीको मूर्ति ल्याउनु भएको छ भने पहिला सुरुमा प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ, अथवा ल्याउनु भए पहिल्यैदेखि पूजन गरिराखेका हुनुहुन्छ भने प्राण प्रतिष्ठा गर्नु पर्दैन। प्राण प्रतिष्ठा गर्नका लागि हातमा जलहरू लिएर कुशको टुक्रासहित आफूले पूजन गर्ने भगवानको शरीरमा छुनुपर्ने हुन्छ, भगवानको प्रतिमामा छुनुपर्ने हुन्छ। ओम भूर्भुवस्वः भगवते साम्ब सदा शिवाय नमः प्राणान प्रतिष्ठापयामि भनेर हजुरहरूले भन्नुपर्ने हुन्छ। यदि ओम नमः शिवाय नाम गरेको मन्त्र पनि हजुरले भन्न सक्नुहुन्छ। शिवजीका अन्य मन्त्र पनि सम्झँदै यो कर्म गर्न सक्नुहुन्छ। यसपछि सबैभन्दा पहिले शिवजीको ध्यान गर्नुपर्ने हुन्छ। हातमा बेलपत्र, फुलपत्र इत्यादि लिएर पार्वतीले सहित हुनुभएका, गणेशले सहित हुनुभएका, कुमारले सहित हुनुभएका, जटामा गङ्गालाई धारण गर्नुभएका त्यस्ता देवादिदेव महादेवलाई सम्झिएर हातमा बेलपत्र, फुलपत्र इत्यादि लिएर सबैभन्दा पहिले ध्यान गर्न सक्नुहुन्छ। यो मन्त्र स्मरण गर्दै, यो मन्त्र वाचन गर्दै अथवा यो मन्त्र नै बजाएर पनि त्यो समयमा ध्यान गर्न सक्नुहुन्छ। ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। साम्ब सदा शिवजी भगवानलाई ध्यान गर्दै हजुरले पुष्पहरू भगवानका चरणमा अर्पण गर्न सक्नुहुन्छ। यसपछि भगवानलाई मेरो घरमा आइदिनुहोस् भनेर बोलाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि आसनका लागि, भगवानलाई बस्नका लागि आसन भनेर कुशको टुक्रा, फूल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई कपूर आदि मिसिएको पवित्र जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यस्तै गरेर भगवान पादयोः पाद्यं समर्पयामि गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य तयार गर्नुपर्ने हुन्छ। पहिले नै तयार गर्नुभएको भए अझै सुन्दर। जुन एउटा कुनै पात्रमा दही, त्यस्तै गरेर दुध, त्यस्तै गरेर एउटा सग्लो फल, चन्दन, अक्षता, दुबो इत्यादि राखेर तयार गरिएको जो अर्घ हुन्छ त्यो अर्घ पनि भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। शुद्ध जलले भगवानलाई स्नान गराउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, भन्ने पनि गरिन्छ, रामलाई फुलको माला, शिवजीलाई जलधारा। शिवजीलाई जलधारा अत्यन्तै प्यारो हुन्छ। जलधारा, दुधको धारा अत्यन्तै प्यारो हुन्छ। त्यसै कारणले गर्दा शिवलिङ्ग हुनुहुन्छ भने पनि अथवा शिवजीको प्रतिमा हुनुहुन्छ भने पनि हजुरले घरमा यो स्नान गराउन सकेको, भगवानलाई जलधारा लगाइदिन सकेको अत्यन्त राम्रो हुन्छ। शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि दुध, दही, घिउ, मह र सक्खर यानि कि खुदोले भगवानलाई स्नान गराउन सक्नुहुन्छ। सबैभन्दा पहिले दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्दै भक्तिभावपूर्वक पुनः शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि पवित्र जलले फेरि स्नान गराइदिन सक्नुहुन्छ अत्यन्तै भक्तिभावपूर्वक। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि पुनः शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि पवित्र जलले स्नान गराइदिन सक्नुहुन्छ। र अन्त्यमा शर्करा स्नानम यानि कि खुदो इत्यादि सामग्रीहरू छ भने त्यसले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि फेरि शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ, जसले गर्दा भगवान गौरी शङ्कर अत्यन्तै प्रसन्न हुनुहुन्छ। त्यसै गरेर त हजुरले तयार गरेको पञ्चामृत छ भने पञ्चामृतले छुट्टै भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले फेरि चन्दन र जल मिसाएर भगवान श्री गौरी शङ्करलाई स्नान गराउन सक्नुहुन्छ। विशेष गरेर गन्धोदकम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि सुगन्धित तेल, बास्ना आउने अत्तरहरू इत्यादि भनेर हजुरले छन् भने अत्तरहरू छर्किदिने, नत्र भगवानलाई फुल सुँघाउने, फुलको जल छर्किदिने इत्यादि कर्महरू चढाइदिने इत्यादि कर्महरू गर्न सक्नुहुन्छ, जसले गर्दा भगवान प्रसन्न हुनुहुन्छ। त्यसपछि हजुरले शिवजीका लागि भनेर विभिन्न प्रकारका चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी भगवान श्री गौरी शङ्करलाई भाङ मिश्रित जलले स्नान गराउन सम्भव हुन्छ भने स्नान गराइदिन सक्नुहुन्छ। विजया स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि पुनः शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका चन्दनहरू भगवानका शिरमा, निधारमा लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि भस्म खरानी भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। भस्मम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि भगवानका लागि सेता अक्षताहरू हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। श्वेताक्षतान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जौ तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः, तिलान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। यसपछि विभिन्न प्रकारका फूलहरू, विभिन्न प्रकारका मालाहरू भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पम पुष्पमालां समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि यदि बेलपत्र हजुरलाई लिन सम्भव हुन्छ भने बेलपत्र भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। विशेष गरेर बेलपत्र अर्पण गर्दै गर्दा हजुरले एउटा मन्त्र उच्चारण गर्न सकेको पनि राम्रो हुन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। बिल्वपत्रको शिवजीलाई अर्पण गर्नाले सम्पूर्ण पापहरू नाश होऊन् र भगवानको अनन्य भक्ति प्राप्ति होस् भन्दै हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। शिवजीका आडैमा बसेकी पार्वतीको पूजा गरिदिन सक्नुहुन्छ। ओम भूर्भुवस्व गौर्यै नमः भनेर हजुरले आफूसँग भएका हरेक सामग्रीहरू पार्वती देवीलाई अर्पण गर्न सक्नुहुन्छ। यो समयमा हजुरसँग सौभाग्य यानि कि ऐना, पोते, चुरा, काइँयो इत्यादि भएको सामग्री छ भने त्यो पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले विशेष गरेर शिवजीका लागि वस्त्रहरू छन् भने वस्त्रहरू पनि अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रहरू शिवजीलाई लगाइदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः, ओम पार्वती देव्यै नमः भनेर हजुरले अर्पण गर्न सक्नुहुन्छ। जनै छ भने जनै चढाइदिन सक्नुहुन्छ। विशेष गरेर यज्ञोपवीतम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। त्यसपछि धूप बत्ती बालेर गौरी शङ्कर भगवानलाई घुमाउनु पर्ने हुन्छ। धूप बालेर धूपम आग्रहपयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ भने ज्योति बालेर भगवानलाई घुमाउँदै दीपम दर्शयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर नैवेद्य अर्पण गरिदिन सक्नुहुन्छ। विभिन्न प्रकारका सुन्दर नैवेद्यहरू, मिठा नैवेद्यहरू भगवानका अगाडि भोग लगाउन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अहिलेको ऋतुमा फल्ने, अहिलेको समयमा आफ्नो ठाउँमा फल्ने कुनै फल भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। ऋतुफलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यदि हजुरहरूले कुनै इच्छा आकांक्षाले यो व्रत राख्नुभएको छ, यो पूजन गर्नुभएको छ भने यो मन्त्र पनि उच्चारण गर्नुपर्ने हुन्छ। ओम इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि। यसरी हजुरले भगवानलाई ऋतुफल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पान सुपारी इत्यादि भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान श्री गौरी शङ्करलाई दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि सामान्य विधि पूजन विधि लगभग लगभग सकिन लागेको अवस्था भएको कारणले गर्दा यो समयमा भगवानलाई जल घुमाइदिन सक्नुहुन्छ, भगवानलाई प्रार्थना गर्न सक्नुहुन्छ। प्रदक्षिणान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यदि मन्दिरमा हुनुहुन्छ भने 3 पटकसम्म मन्दिरलाई प्रदक्षिणा गर्न सक्नुहुन्छ, गौरी शङ्कर भगवानलाई प्रदक्षिणा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो समयपछि भगवान शिवजीको विशेष पूजा भइसकेको हुन्छ। यसपछि हजुरहरूले दैनिक रूपमा भगवान शिवजीका मन्त्रहरू जप गर्ने, भगवान शिवजीको भजन कीर्तन गर्ने, भगवान शिवजीका कथाहरू श्रवण गर्ने, त्यस्तै गरेर भगवान शिवजीका विभिन्न प्रकारका श्लोकहरू पाठ गर्ने, श्रवण गर्ने इत्यादि कर्महरू गरेर त्यसपछि मात्रै हजुरले आरती इत्यादि कर्म गरेर दैनिक पूजन विधिलाई रोक्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूका जानकारीका लागि धर्म दर्पणको माध्यमबाट विशेष गरेर शिव पुराण अन्तर्गतका विशेष महत्त्वपूर्ण कथाहरू प्रस्तुत हुँदै जानेछन् श्रावण मासको समयभरि। त्यस्तै गरेर विभिन्न प्रकारका शिवताण्डव स्तोत्रमदेखि लगायतका विभिन्न हामी स्तोत्रहरूलाई पनि प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। ती स्तोत्रहरू पनि हजुरले दैनिक रूपमा श्रवण गर्दै जान सक्नुहुन्छ, जसले गर्दा भगवान श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा हुनेछ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूका मनमा विभिन्न प्रकारका जिज्ञासाहरू हुन सक्छन्। यो सानो भिडियो सामग्रीमा सम्पूर्ण प्रकारका कुराहरू समावेश गर्नका लागि अलिकति गाह्रो पनि भएको हुन्छ। जस्तो कि अब यस्तैमा हजुरहरूले दैनिक रूपमा 108 गोटेका अक्षताहरू भगवानलाई अर्पण गर्ने कुराहरू हुन सक्छन्। त्यस्तै गरेर हजुरले शिवजीका लागि विशेष रूपमा तयार गरेका बत्तीहरू बाल्ने कुराहरू हुन सक्छन्। ती सम्पूर्ण कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ। शमीका पातहरू, धतुरोका पातहरू, फलफुलहरू पनि भगवानलाई आजको दिनमा दैनिक रूपमा अर्पण गरिदिन सक्नुहुन्छ। बेलपत्रहरू अर्पण गर्ने कुराहरू हुन्छन्, आरतीहरू गर्ने, मन्त्र पुष्पाञ्जलीहरू गर्ने कुराहरू हुन्छन्। यी सम्पूर्ण कुराहरू हजुरहरूले अन्य समयमा पनि गर्दै आउनुभएको छ, यो समयमा पनि गर्नु नै हुनेछ। हजुरहरूका कुनै जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँका ती जिज्ञासाहरूलाई समाधान गर्ने यथासम्भव प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै, विशेष गरेर भगवानका कथाहरूमा, भगवानका मन्त्रहरूमा हाम्रो पुनः भेट हुने बाचा गर्दै हजुरहरूका मनमा भएका जिज्ञासा, सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नका लागि हार्दिक अनुरोध गर्दै भगवान श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस् भन्ने शुभभावसहित आजको यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।